आप्रवासी र विदेशी विद्यार्थीहरूलाई एकपछि अर्को तनाव दिइरहेको अमेरिकाले अब दक्ष कामदारका लागि पनि अमेरिका प्रवेश थप खर्चिलो बनाइदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले H-1B visa कार्यक्रमका आवेदकहरूले अब थप $1 लाख शुल्क तिर्नुपर्ने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यो भिजा विदेशबाट निश्चित उद्योगहरूमा दक्ष कामदार ल्याउनका लागि प्रयोग हुँदै आएको छ। अहिलेसम्म यस्तो भिजाका आवेदनमा विभिन्न प्रशासनिक शुल्कहरू गरेर करिब $1500 लाग्ने गरेको थियो। कार्यक्रमको दुरुपयोग भएको भन्दै शुल्क नतिरेसम्म प्रवेशमा प्रतिबन्ध लगाइने प्रावधान नयाँ आदेशमा गरिएको छ। H-1B कार्यक्रमका आलोचकहरूले लामो समयदेखि H-1B भिजाले अमेरिकी कामदारलाई कमजोर बनाउने दावी गर्दै आएका छन्। तर अर्बपति एलन मस्क सहितका समर्थकहरूले भने यो भिजाले अमेरिकालाई विश्वभरका उत्कृष्ट प्रतिभा आकर्षित गर्न सहयोग पुर्याएको तर्क गर्छन्। यसको बदलामा निश्चित आप्रवासीहरूका लागि भिजा प्रक्रियालाई छिटो बनाउन गोल्ड कार्ड व्यवस्था अर्को आदेशमा गरेका छन्, जसको शुल्क 10 लाख पाउन्डबाट सुरु हुनेछ। शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा आदेश सार्वजनिक गर्दा अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिक पनि उपस्थित थिए। अमेरिकी नागरिकता र आप्रवासन सेवाको तथ्याङ्क अनुसार आगामी आर्थिक वर्षका लागि H-1B visa आवेदन 3,59,000मा झरेको छ, जुन पछिल्ला 4 वर्षकै सबैभन्दा कम हो। अघिल्लो आर्थिक वर्षमा यो कार्यक्रमको सबैभन्दा लाभ लिने कम्पनी अमेजन थियो। त्यसपछि टाटा, माइक्रोसफ्ट, मेटा, एप्पल र गुगल जस्ता प्रविधि कम्पनीहरू थिए। वाटसन इमिग्रेसन लकी संस्थापक अधिवक्ता ताहमिन वाटसनले यो निर्णयले साना व्यवसाय र स्टार्टअपहरूलाई असर पार्ने बताइन्। उच्च शुल्कका कारण यो पहुँच बाहिर हुने बताइएको छ। $1 लाख प्रवेश शुल्कले विनाशकारी प्रभाव पार्ने र धेरै साना र मध्यम कम्पनीहरूले दक्ष कामदार नपाउने बताइएको छ। H-1B कार्यक्रममाथि उच्च शुल्कले भारत जस्ता देशमा ठूलो चिन्ता बढाएको बताइएको छ। भारत अमेरिकाका लागि खास गरी आइटीका दक्ष कामदारहरूको सबैभन्दा ठूलो स्रोत थियो। यद्यपि अहिले भने Trump gold card, Trump platinum card र कर्पोरेट गोल्ड कार्ड जस्ता सुविधा पनि सुरु गरिएका छन्। ट्रम्प गोल्ड कार्डले व्यक्तिलाई अमेरिकामा असीमित बसोबास, अनलिमिटेड राइट अफ रेसिडेन्सीको अधिकार दिनेछ। यो परिवर्तनपछि अब कम्पनीहरूले केवल उत्कृष्ट सिप भएका कर्मचारीहरूलाई मात्रै अमेरिका पठाउन सक्नेछन्। यसको प्रत्यक्ष असर IT क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिलाई पर्नेछ। यी परिवर्तनहरू चाँडै लागू हुने उल्लेख गरिएको छ। अमेरिकाको यो बदलावले भारत र चीनका दक्ष जनशक्ति बढी प्रभावित हुनेछन्। उक्त क्याटेगोरीमा गत वर्ष भारतबाट सबैभन्दा 71% र चीनका 11.7% आवेदकको भिजा स्वीकृत भएको थियो। H-1B भिजाका लागि अब $1 लाख साथै अतिरिक्त शुल्क पनि लाग्छ। ट्रम्प प्रशासनको भनाइ अनुसार H-1B प्रोग्रामले केवल उच्च सिप भएका र उच्च तलब पाउने व्यक्तिहरूलाई मात्रै भिजा सुनिश्चित गर्नेछ। नयाँ शुल्क सिपयुक्त जनशक्तिहरूका लागि ठूलो आर्थिक बोझ बन्न सक्छ। विशेष गरी मध्यम तहका र नयाँ कर्मचारीहरूलाई भिजा पाउन गाह्रो हुनेछ। अमेरिकाको यो निर्णयसँगै इन्जिनियर, कोडरसँगै उच्च सिपयुक्त जनशक्ति र विद्यार्थीहरू पनि युरोप, क्यानाडा, अस्ट्रेलिया र मध्यपूर्वी देशतर्फ आकर्षित हुनेछन्। ट्रम्प प्रशासनले यो क्याटेगोरीबाट भइरहेको भिजा दुरुपयोग कम गर्न यो निर्णय लिएको स्पष्टीकरण दिएको छ। व्हाइट हाउसका स्टाफ सेक्रेटरी will सार्फले भने H-1B visa programme ती प्रणालीहरूमध्ये एक हो जसको सबैभन्दा धेरै दुरुपयोग भएको छ। यसको उद्देश्य त्यस्ता क्षेत्रका उच्च सिप भएका कामदारलाई अमेरिका ल्याउने हो जहाँ अमेरिकी काम गर्दैनन्। उनका अनुसार नयाँ नियम लागू भएपछि कम्पनीहरूले आफ्ना कर्मचारीलाई H-1B visa sponsor गर्न $1 लाख तिर्नेछन्। यसले अमेरिकामा आउने विदेशीहरू साँच्चीकै अत्याधिक सिपयुक्त छन् र तिनीहरूलाई अमेरिकी कामदारले सजिलै प्रतिस्थापन गर्न सक्दैनन् भन्ने सुनिश्चित गर्नेछ। अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकले भने सबै कम्पनीहरू H-1B भिजाका लागि वर्षको $1 लाख तिर्न तयार छन्। यदि तपाईले कसैलाई तालिम दिनुपर्छ भने अमेरिकी विश्वविद्यालयबाट स्नातक भएकालाई तालिम दिनुहोस्, अमेरिकनहरूलाई तालिम दिनुहोस्, हाम्रो रोजगारी खोज्न बाहिरका मानिस ल्याउन बन्द गर्नुहोस्। नयाँ व्यवस्था कार्यान्वयन गर्नका लागि सरकारले नयाँ वेबसाइटको व्यवस्था गरेको छ। त्यहाँ नाम, इमेल र क्षेत्रको जानकारी दिएर आवेदन सुरु गर्न सकिन्छ। आवेदकले $15,000 जाँच शुल्क तिर्नुपर्नेछ र कडा सुरक्षा जाँचमा पास हुनुपर्नेछ। वाणिज्य सचिव लुटनिकका अनुसार यो गोल्ड कार्डले विद्यमान EB-1 र EB-2 भिजालाई प्रतिस्थापन गर्नेछ। एक महिनाभित्र अन्य ग्रीन कार्ड श्रेणीहरू बन्द हुन सक्नेछन्। EB-1 visa अमेरिकी स्थायी बसोबास ग्रीन कार्ड हो। EB-2 visa पनि ग्रीन कार्डकै लागि हो, तर उच्च शिक्षा मास्टर्स वा सोभन्दा माथि प्राप्त गरेका व्यक्तिहरूले यसका लागि आवेदन दिन सक्नेछन्। त्यस्तै ट्रम्प गोल्ड कार्ड अमेरिका जाने अर्को व्यवस्था हो। यसका लागि $10 लाख तिरेर अमेरिकामा स्थायी बसोबास अनलिमिटेड राइट अफ रेसिडेन्सी पाउन सकिन्छ। यसका लागि $15,000 जाँच शुल्क र कडा अनुसन्धानबाट गुज्रनु पर्नेछ। ट्रम्प प्रशासनले गरेको अर्को व्यवस्था प्लेटिनम कार्ड हो। यसका लागि $50 लाख तिर्नुपर्ने हुन्छ। यो कार्ड प्राप्त गर्ने व्यक्तिले हरेक वर्ष 270 दिनसम्म अमेरिकामा बस्ने र विदेशी आयमा कर नतिर्ने सुविधा दिनेछ। यसलाई कङ्ग्रेसको अनुमोदन चाहिनेछ। कर्पोरेट गोल्ड कार्डका लागि कम्पनीहरूले आफ्ना कर्मचारीका लागि प्रति कर्मचारी $20 लाख तिरेर बसोबासको सुविधा लिन सक्नेछन्। अमेरिकामा H-1B programme सन् 1990मा सुरु भएको हो। विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित वा त्यस्ता विषयका स्नातक वा उच्च शिक्षा प्राप्त गर्नेलाई लक्षित गरेर सुरु भएको यो कार्यक्रमबाट रोजगार पाउन कठिन मानिन्थ्यो। H-1B visa 3 देखि 6 वर्षसम्मका लागि दिइन्छ। ट्रम्पकी पत्नी मेलानिया ट्रम्पलाई पनि सन् 1996 अक्टोबरमा मोडलिङका लागि H-1B visa दिएको थियो। मेलानियाको जन्म स्लोभेनियामा भएको हो। अमेरिकाले हरेक वर्ष लटरी प्रणाली मार्फत 85,000 H-1B visa दिने गरेको छ। यो वर्ष अमेजनले सबैभन्दा धेरै H-1B visa पाएको छ। अमेजनले 2025मा 10,000 भन्दा बढी भिजा पाएको छ। त्यसपछि TCS, Microsoft, Apple र गुगल छन्।